तर रविमाथि दुईटा अन्याय चाहिँ भयो हैन। एउटा उहाँको डायरी खोसियो, त्यो अन्यायको विरुद्ध मैले बोलेँ हैन। उहाँलाई रातारात चाहिँ तपाईँको जाँड खाएका पुलिसहरूले भन्ने छ है, हो होइन, त्यो उहाँहरूले छानबिन गरून्। तर चाहिँ नि रातारात चाहिँ जो भरतपुरबाट पोखरा लगियो, यो अमानवीय कार्यको लागि चाहिँ राज्य दोषी छ। राज्यले चाहिँ सबै सहकारी पीडितको पैसा उनका श्री सम्पत्ति लिलाम बिक्री गरेर तिर्न लगाउनुपर्छ।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सहकारी यति ठुलो विवाद, चौथो राष्ट्रिय दलका सभापतिलाई समेत लगेर डुबायो होइन,
म माफी चाहन्छु। पहिलो कुरो रासोपाका साथीहरूसँग, रासोपाका साथीहरूलाई म डेप्थमा गहिराइमा गएर बुझ्नुहोस् भन्छु देशलाई, किन उहाँहरू अत्यधिक धेरै मान्छे कोही पश्चिमा दीक्षित छन्, कोही अमेरिकामा बसेका छन्, नेपाललाई बुझ्नै सक्नु भएको छैन, कतिपय मान्छेहरूले बुझेकै छैनन् हैन। त रवि लामिछानेजी मेरो अनन्य मित्र पनि हुन् हैन। मलाई राम्रो नजरले पनि हेर्छन्, म पनि उहाँलाई राम्रै नजरले हेर्छु, त्यो एउटा पक्ष भयो। तर कानुन कानुन हो। उहाँले बाहिर गएर ठग्न सिक्नु भएछ, बुझ्नु भएन कि?
ठग्न सिकेको भए त जेल किन पर्नुहुन्थ्यो भन्नुहोस् त?
ठग्न सिक्नुभयो। ठग्न सिकेपछि आफू चाहिँ नपर्ने, जीबी राईलाई पार्ने हिसाबले त्यो सोझो एउटा राईको छोरालाई लौ तैँले जति सहकारीमा पनि तैँ अध्यक्ष बन, तैँ उपाध्यक्ष बन, तेरै मान्छे उपाध्यक्ष बना, त्यहाँबाट पैसा लिएर आएछ, सबै कहाँ थुप्र्याउने त भन्दाखेरि ग्यालेक्सी टिभीमा थुप्र्याउँ। अनि त्यो ग्यालेक्सी टिभी मार्फत चाहिँ कुनै आफ्नो ससुराको नाउँमा पैसा, कोही आफ्नो स्वास्नीको नाममा पैसा गरेर चाहिँ नि उहाँले वितरण गर्नुभएछ हैन। यो त अहिले देखियो। तर रविमाथि दुईटा अन्याय चाहिँ भयो हैन। एउटा उहाँको डायरी खोसियो, त्यो अन्यायको विरुद्ध मैले बोलेँ हैन। उहाँलाई रातारात चाहिँ तपाईँको जाँड खाएका पुलिसहरूले भन्ने छ है, हो होइन, त्यो उहाँहरूले छानबिन गरून्। तर चाहिँ नि रातारात चाहिँ जो भरतपुरबाट पोखरा लगियो, यो अमानवीय कार्यको लागि चाहिँ राज्य दोषी छ हैन। तर
सुरक्षाको खतराको कारण
निर्दोष मान्छे नफसोस् भन्ने हाम्रो भनाइरहन्छ। तर दोषी मान्छे कोही पनि नउम्कौँ। धनराज गुरुङ पनि उम्कन हुँदैन, बुझ्नु भएन कि? त्यो चाहिँ नि हाम्रो लेखा
ऋषिकेश पोखरेल
ऋषिकेश पोखरेल पनि उम्कन हुँदैन, बुझ्नु भएन कि? कुनै पनि उम्कन हुँदैन। आज उम्के पनि भोलि पर्छन्, बुझ्नु भएन कि? आज उम्के पनि आज सत्ताको बागडोर सम्हालेका हुनाले आज पर्लान्। किन त भन्नुहुन्छ भनेदेखि सहकारी भनेको हाम्रा नेपाली जनताका अत्यन्त निम्न स्तरका मान्छेहरूले जम्मा गर्ने ठाउँ हो, गाउँ गाउँमा छ त्यो, बुझ्नु भएन कि?
टोल टोलमा छ,
उनीहरूले बेलुका गए, दिनभरि रोटी बेचेर 10 रुपियाँ जम्मा भए 10 रुपियाँ लगाएर सहकारीमा राखे, मकै पोलेर 10 रुपियाँ जम्मा भयो त्यही सहकारीमा लगाएर राखे, बुझ्नु भएन कि? तपाईँको मजदुरी गरेर दिनभरि पसिना काटेर 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ उनीहरूको आयो, त्यही लगेर जम्मा गरे। त्यसरी नेपाली जनताको तल्लो स्तरको जनतामा रजाई गर्न कसैले खोज्छ भनेदेखि हामी त्यसको समर्थन गर्न सक्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि पहिलो काम प्रचण्ड आफै हुनुहुन्थ्यो नि त सहकारीको मुद्दा उठ्दाखेरि, त्यो सहकारी पीडित जनताको पक्षमा बोल्ने कि सहकारीको पीडक जनताको पक्षमा बोल्ने? सहकारी पीडित जनताको बिचमा बोल्ने हो नि। सहकारी पीडित जनताले अहिले तपाईँको कोही क्यान्सर रोगी छन्, कोही मुटुका रोगीहरू छन्, औषधि खान पाइरहेका छैनन्, पैसा खातामा छ, खाता लिएर बसेका छन्, पैसा अर्कोले जीबी राई मार्फत कहाँ आयो त भन्दाखेरि त्यो पैसा ग्यालेक्सीमा आयो, ग्यालेक्सीबाट निकितामा गयो, निकिताबाट जाने को चाहिँ तपाईँको जाने अर्को उहाँको ससुरामा गयो। अब त्यो जीबी राईलाई समातिएपछि अब उसको परिवारले कति लगेको होला, बुझ्नु भएन कि? भनेपछि त्यो त्यस्तो लगायत 87 अरब रुपियाँ सहकारीमा जम्मा भएको पैसा जो हिनामिना भएको छ, त्यो जनताको पैसा हिनामिना भएको छ। हामीले यी सहकारीका पैसा अपचलन गर्नेहरू सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र उनीहरूको श्री सम्पत्ति लिलाम बिक्री गरेर सहकारी पीडित जनताको पैसा चाहिँ असुल उपर गराउनुपर्छ ब्याजसहित, बुझ्नु भएन कि? उनीहरूलाई कटघरामा राख्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको जाने आजीवन कारावास राख्नुपर्छ भन्ने नि राख्नुपर्छ। तर उनीहरूले जो सम्पत्ति श्री सम्पत्ति जोडेका छन् त्यो सबै श्री सम्पत्ति लिलाम बिक्री गरेर राज्यले चाहिँ सहकारी पीडित जनताको चाहिँ पैसा चाहिँ दिलाउनु पर्छ।
अब यो सहकारीमा लगभग 500 भन्दा बढी सहकारी सञ्चालकहरू पक्राउ परेर जेलमा छन् अहिले भन्ने कुराहरू आइराख्दाखेरि नाम चाहिँ रवि लामिछाने, धनराज गुरुङ, ऋषिकेश पोखरेल यी 3-4 जनाको मात्रै किन आइरहेछ?
स्वाभाविक रूपमा उहाँहरूले राजनैतिक शक्तिलाई उपयोग गर्नुभयो सहकारी ठग्नको लागि, बुझ्नु भने राजनैतिक आयाम हुन्छ नि, त्यसलाई उपयोग गर्नुभयो एउटा। फेरि रविजीको त थप कुरा पनि के हो भन्दाखेरि उहाँ त पूर्व गृहमन्त्री पनि हो नि त, उप प्रधानमन्त्री तथा गृहमन्त्री भए हुनाले मिडियाले बढी चाहिँ नि तपाईँको ट्रायल गर्छ उहाँमाथि, होइन, त्यो स्वाभाविक हो। फेरि उहाँ आफै मिडियाको मान्छे हो, होइन, त्यसले गर्दा पनि कतिपय मिडिया चाहिँ उहाँको आस्थापान पनि होलान्, होइन, त्यसले गर्दा पनि उठ्छ, स्वाभाविक हो। तर इच्छाराज तामाङ पनि त समातिएको छ, 2 वर्षदेखि जेलमा छ नि त, त्यसको विषय त कसैले उठाउँदैन, चर्चा हुँदैन।
चर्चा हुँदैन हैन?
उसको स्वास्नी समातिएको छ, त्यसको चर्चा हुँदैन, बुझ्नु भएन के त। यिनीहरू चाहिँ किन त भन्दाखेरि धनराज गुरुङ पूर्व मन्त्री भए, होइन, अहिले काङ्ग्रेसका उपसभापति भए, होइन, त्यस कारण चर्चा हुने नै भयो।
काङ्ग्रेसका उपसभापति
अब अर्को ऋषिकेशजी चाहिँ नि अहिले तपाईँको लेखा आयोगको अध्यक्ष हुनुभयो, उहाँको श्रीमतीले नि 14 करोड रुपियाँ हिनामिना गर्नुभएको रहेछ, समातेर सबैलाई कोर्रा लाउनुपर्छ।
सभापति आउने आश मारिसके भन्ने तरिकाको दृष्टिकोण हैन पीडितहरूबाट आउँछ, आन्दोलनमा पनि छन्, त्यो कति गाह्रो हुनेछ?
त्यहाँ घुसपेट भयो, घुसपेट भयो।
राजनीतिक
तपाईँको जाने सहकारी पीडितले मेरो पैसा माया मार्छु भनेर कसैले भन्छ? तपाईँ 2 रुपियाँ दाम त माया मार्न सक्नुहुन्न, बुझ्नु भएन कि?
एकचोटि यो सहकारीमा जम्मा गरेको पैसा
अनि त्यत्रो त्यत्रो अरबौँ रुपियाँ, करोडौँ करोडौँ रुपियाँ कुनै सहकारी पीडितले माया मार्छ? राजनैतिक घुसपेट भयो त्यहाँ।
20-30 हजार, 40-50 हजार, 1-2 लाख प्रति व्यक्ति होला, त्यो एकचोटि बिर्सिदिनुहोस् भन्ने तरिकाको अभिव्यक्ति आइरहेका छन् कि
होइन, कसैले माफी दिन्छ भने माफी दिनलाई त कसले के गर्न सक्छ र, बुझ्नु भएन कि? तर मलाई त्यस्तो लाग्दैन। राज्यले चाहिँ सबै सहकारी पीडितको पैसा उनका श्री सम्पत्ति लिलाम बिक्री गरेर तिर्न लगाउनुपर्छ। कसैले छुट गर्छ भनेदेखि त्यो राज्यको सम्पत्ति हुन्छ, त्यो कुनै ठुलो कुरो भएन त्यो।
सहकारीको जति पनि विषयहरू आइरहेका छन् यो सत्ता पक्षभन्दा बाहिरकोलाई मात्रै अप्ठ्यारो पार्ने तरिकाको आरोप छ भन्ने नेपाल सरकारको
होइन होइन, नेपालको त तीनवटा खम्बा हुन् अर्थतन्त्रका। एउटा निजी स्रोत हो, होइन, एउटा प्राइभेट सेक्टर, एउटा सरकारी, बुझ्नु भने यो ढुकुटी हो जो चाहिँ राजस्व आम्दानी हुन्छ, र तेस्रोमा सहकारी हो।
प्राइभेट सेक्टर।
यो तीनटा पिलरबाट हामीले आर्थिक उत्पादन गरेर सार्वभौम राष्ट्रिय अर्थतन्त्र बनाउने भनेकोमा सहकारीभित्र चाहिँ ठगहरूको प्रवेश भयो। किन त भन्दाखेरि त्यहाँ नलेखेका, नपढेका, नजानेका, बुझ्नु भएन के, र गरिब गुरुवाहरूको पैसा त्यहाँ सङ्कलन भएको छ भनिसकेपछि तपाईँको निजी क्षेत्रबाट त नि भ्रष्टाचार गर्न पनि उनीहरूले ठाउँ पाएनन्, होइन, सरकारी स्रोतबाट पनि नपाइसकेपछि सहकारी क्षेत्रमा आँखा लगाएर ठगहरू त्यहाँ प्रवेश गरेका छन्। उनीहरूले कमाएको श्री सम्पत्ति सम्पूर्ण लिलाम बिक्री गरेर नेपाली जनताको जो सहकारी पीडित छन् उनीहरूलाई उपलब्ध गराउनुपर्छ। मैले जानेको त्यति हो।
अन्तमा छौँ, आफ्नो दर्शकहरू, तपाईँका भोटर्सहरू र नेपाली जनतालाई के छ तपाईँको?
होइन, मैले त धेरै परियोजनाहरू अगाडि सारेको छु। हुन त अहिले यो देखिँदाखेरि ड्रिम प्रोजेक्ट जस्तो लाग्छ, होइन, तर मैले अगाडि राखेको बीआरआईमा अन्तर्गत यी कुरामा सहकार्य गरियो भने हामी लाखौँ मान्छे करोडौँको वरपर जुन चाहिँ हाम्रो वैदेशिक रोजगारीमा गएका छन् उनीहरू सबैलाई फिर्ता गरेर हामी रोजगारी दिन सक्छौँ एउटा। दोस्रो कुरो, तराईको जनताको जुन दयनीय स्थिति छ हामी त्यसलाई सुधार ल्याउन सक्छौँ र यो सडकका सञ्जालहरू निर्माण गरेर तपाईँको विभिन्न ठाउँमा हामी सहकार्य गर्न सक्छौँ। चीनले के चाहन्छ अहिले भन्दाखेरि नेपाली उत्पादनलाई चीनमा लगेर व्यापार गर्नको लागि, प्रवर्धन गराउनको लागि नेपालमा चाहिँ चाइना टाउन पनि बनाउन चाहेको छ। त्यो चाइना टाउन हामीले बनाउँदा हुन्छ, हामी उत्पादन बढाउन। हाम्रो जाने राँगाको र भैँसीको मासु त चीनले लगिरहेछ भनेदेखि यहाँ राम्रो चिज उत्पादन गर्यौँ भने चिनले लाँदैन, त्यहाँ त 1 अरब 42 करोड जनसङ्ख्या छ, बुझ्नुभयो भने के? हामीले त्यति धान उत्पादन गर्यौँ भने हाम्रो चाहिँ तपाईँको चाहिँ छिमेकी मित्र राष्ट्र भारतले लाँदैन, त्यहाँ त 2700 मान्छे त प्रत्येक दिन खान नपाएर मरेका छन्, बुझ्नुभयो भने के? 71% गरिबीको रेखा मुनि छन्। हाम्रै छिमेकी वरपर चाहिँ तपाईँको झन्डै 3 लाख जति मान्छे त तपाईँको चाहिँ यो खातेको जीवन निर्वाह गर्छन्, घरबास छैन सिमानाको वरपर, ती सबै मान्छे खान पाउने हुन्छन्, बुझ्नु भएन कि? त्यही कारण हामीले समृद्धि छिमेकीलाई पनि दिन सक्छौँ, हामीले समृद्धि पहिला त हाम्रै देशलाई दिन सक्छौँ। हाम्रो बेरोजगार जनसङ्ख्या जो बाहिर छ सबैलाई रोजगारी दिनको लागि हामीसँग पर्याप्त श्री सम्पत्ति छ, त्यो हामी गर्न सक्छौँ।
जनता निराश अवस्थामा भएको जनतालाई आशा जगाउने तपाईँको कुरा।
मैले आशा मात्रै जगाएको होइन, तथ्यपर कुरा गरिरहेको छु मैले।
हस्
यसले हामी देश चाहिँ समृद्ध हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।